ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको यति बेला प्रथम महाधिवेशन चितवनमा जारी छ, चलिरहेको छ। यो महाधिवेशनलाई विश्वले निकै चासोको साथ पनि हेरेको छ, किनभने यसबाट यो महाधिवेशनबाट चाहिँ नीति, नेतृत्व, विचार सँगसँगै विविध कारणले चाहिँ अब के कस्ता खालका एजेन्डामा टेकेर रासोपाले मुलुकको राष्ट्रिय राजनीतिमा अगाडि बढ्छ भन्ने खालको पनि सन्दर्भहरू अहिले आइरहेका छन्। विशेष गरी रासोपाले यतिखेर प्रदेश खारेजीको कुरा पनि नीति पास गरेको छ र सँगसँगै प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दालाई पनि उठान गरेको छ। स्थानीय तहमा चाहिँ त्यो तह घटाउने र दल बनाउने भन्ने खालको प्रसङ्ग पनि उठाइरहेको छ। यसले गर्दाखेरि प्रदेशको कुरा हामी चर्चा गर्दैछौँ। यसो हेर्ने भने रासोपाको चुनावी बाचालाई सम्झिने हो भने रासोपाले प्रदेशलाई बलियो बनाउने भनेर मत मागेको थियो जनतासँग, त्यही अनुसारको मत पनि उसले प्राप्त गर्यो, जनमत पायो, बहुमत ल्यायो र अहिले बहुमतको सरकार पनि मुलुकमा छ। तर चितवनमा गएर भुलेको छ, चितवनबाट चाहिँ उसले प्रदेश हटाउनुपर्छ, प्रदेश सभा खारेजीका प्रसङ्गहरू उसले कोट्याएको छ। अब चितवनबाट राजनीतिक मुद्दा फेरि बल्झियो, राजनीतिक मुद्दा चाहिँ अब द्वन्द्वमा जाने हो कि भन्ने खालको पनि यो उठेको छ। अब यसले रासोपाको एजेन्डाले चाहिँ मुलुकको राजनीतिमा कस्तो असर पार्छ र रासोपाले मुलुकको राजनीतिलाई कता लान्छ र सँगसँगै जसरी जनमत प्राप्त गरेको छ रासोपाले यसलाई कसरी उसले चाहिँ सफलतातिर लान्छ, यिनै विषयवस्तुमा रहेर आज हामी बहस गर्नेछौँ। र बहसको लागि हामीले बोलाएका छौँ प्रा.डा. गान्धी पण्डित हुनुहुन्छ, प्रोफेसर डाक्टर, उहाँ चाहिँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरी मुलुकको राजनीतिलाई नजिकबाट पनि निहाल्नु भएको छ, सटिक विश्लेषण पनि गर्नुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते सचिताजी।
अब हामी प्रथम महाधिवेशन रासोपाबाट म चर्चा परिचर्चा गर्न चाहन्छु। चितवनमा केही दिनदेखि जारी छ, लगभग 4 दिन भयो। यो जारी अधिवेशनलाई, प्रथम अधिवेशनलाई चाहिँ यहाँले कसरी समीक्षा गरिरहनु भएको छ?
अब यसलाई एउटा चाहिँ विशेष रूपबाट नै यो अधिवेशनलाई हेर्नुपर्छ, यसलाई सामान्य रूपमा लिन पनि हुँदैन भन्ने म ठान्दछु। कारण यो राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै छोटो अवधिमा 3-4 वर्षको अवधिमा यस्तो ठुलो पार्टीको रूपबाट आफूलाई स्थापित गर्दै अहिलेको चाहिँ जो अस्ति फागुनमा भएको निर्वाचनमा त लगभग लगभग 2/3 बहुमतको ल्यान्डस्लाइड भिक्ट्री जुन गरेको छ, यसले सबै हामीलाई मात्रै होइन विश्वलाई नै चकित गराएको छ।
हजुर।
यसका दुईटा तिनवटा पाटा छन्। एउटा बालेन शाह जस्तो एउटा यङ जसले यो देशमा रूपान्तरण गर्छु भनेर हिजो ऊ काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखिको उसले देखाएको काम कारबाही, ऊप्रति आम जनताको विश्वास र आस्था, साथसाथै रवि लामिछानेको यो सङ्गठनात्मक एउटा क्षमता, योग्यता र जुझारुपन र त्यसमा पनि उनलाई विगतको सरकारले जसरी भित्तामा पुर्याउँदाखेरि पनि लडाइँ आएका थिए र सङ्गठनलाई बलियो बनाएका थिए। यो सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी हिजोसम्म एडक बेसिसमा चलेको थियो, मतलब महाअधिवेशन भएको थिएन, कार्य समिति एडक थियो भने आज एउटा चाहिँ वैधानिक रूपबाट महाअधिवेशन बसेर अध्यक्ष, वरिष्ठ अध्यक्ष, वरिष्ठ जो सर्वोच्च नेता भएर अर्को निर्वाचन भएर अब संस्थागत रूपबाट जाँदैछ।
उहाँहरू त सर्वसम्मत भइसक्नुभयो। हजुर।
यसले दुईवटा तिनवटा चिजलाई चाहिँ पुष्टि गरिरहेको छ। यो एकदम इम्पोर्टेन्ट किन छ भने पहिलो कुरा यो एउटा नयाँ पार्टी भए पनि आफूलाई स्थापित पार्टीको रूपमा अन्य नेपाली कङ्ग्रेस एमाले जस्तो 40औँ वर्षदेखि अनुभव भएको पार्टीभन्दा भन्दा नै एक स्टेप माथि जाने जमर्को गरेर आफूलाई सङ्गठित गर्दैछ।
हजुर, व्यवस्थित तरिकाले अगाडि बढ्दैछ।
त्यो एउटा सेकेन्ड, यसको फेरि के भने अरू पार्टीलाई अहिले पनि निर्वाचन गर्दाखेरि अरू पार्टीको चाहिँ 20औँ 30औँ वर्षको इतिहास भएको हुनाले त्यही गरेर त्यहाँ आउने नेताहरू, त्यहाँ आउने चुनाव लड्ने सांसदहरू तलदेखि छानिएर परिष्कृत यो कम्पिटिसन भाग लिएर आएका हुन्छन् र एउटा चाहिँ भावनात्मक र सङ्गठनात्मक एकता पनि हुन्छ। तर रवि लामिछानेजीको पार्टीमा अहिले जब 75-76 जिल्लामा जुन निर्वाचनमा उठाउनु उम्मेदवार सबै एउटै पार्टीबाट सङ्गठित या चाहिँ परिष्कृत भएर आएका थिएनन्।
हजुर।
सबै जो मान्छे व्यक्ति जसले यो आन्दोलनलाई भाग लिएका छन् त्यसलाई विश्वास हुने कुरा टिकट दिँदा आउँदाखेरि उनीहरू अहिले पनि चुनाव जितेर आए पनि एउटै पार्टीको आबद्धता भइसकेको थिएन। त्यो भागवतमा सङ्गठनात्मक एकता ल्याउनलाई पनि यसले मद्दत गर्यो भने, तेस्रो यसले केही एजेन्डाहरू र अरू अरू पार्टीहरूलाई पनि बोलाएर, जस्तो गगन थापा आउनुभयो, त्यस्तै अरू चाहिँ नेताहरू आएर राष्ट्रिय स्वतन्त्र पार्टीकै झन् युवा पुस्तालाई प्रतिनिधित्व गर्ने पनि व्यक्तिलाई पार्टीलाई पनि एउटा चाहिँ सहकार्य गरेर भोलिका दिनमा चाहिँ प्रतिपक्षसित नै सहकार्य गर्न सक्ने एउटा वातावरणको सिर्जना त भयो नि।
हजुर।
हिजोसम्म बालन के गगन थापा र रवि लामिछाने त्यति सँगसँगै एकले अर्कोलाई चाहिँ एट्याक गर्ने थियो भने आज र तपाईँ बस्नु हामी सकारात्मक सहयोग गर्छु भन्ने जुन थियो, यी तिनवटा कारणले गर्दा पनि त्यो पनि सकारात्मक प्रतिस्पर्धी, गुण र दोषको आधारमा गलत कामको विरोध गर्ने, सही काम गर्ने, समर्थन गर्ने, यी तिनवटा घटनाक्रमले गर्दा एउटा चाहिँ यसले महत्त्व पनि राखेको चाहिँ मलाई लाग्दछ।
दुश्मनी होइन प्रतिस्पर्धी हौँ भन्ने टाइपको शुभकामना दिनुभयो। हजुर। ओ। तर यसैको सन्दर्भमा 3-4 दिनलाई हामीले केलाउने हो भने नेता कार्यकर्ता अब त्यहाँको पदाधिकारी भनौँ न जति उपस्थित हुनुहुन्छ नि त्यहाँ चाहिँ अलिकति भाँडभैलो, असन्तुष्टिका कुराहरू, विवादका कुराहरू, निर्वाचन तालिका पाँचौँ पटक संशोधनका कुराहरू होइन, यी अप्ठ्यारा चुनौतीहरू पनि महाधिवेशन गर्दै जाँदाखेरि ती कुराहरू पनि त्यहाँ निस्के देखिए के यसले चाहिँ केही अप्ठ्यारो पार्छ पार्दैन?
हो होइन, यो सामान्य कुरा पनि हो। वास्तवमा यस्तो अप्ठ्यारो आउनु अस्वाभाविक होइन,
केहीले त त्यो निर्वाचन स्थल छोडेर, महाधिवेशन स्थल छोडेर घरतिर पनि लागे होइन?
किनभने एउटा सङ्गठित रूपबाट अनुशासित रूपबाट तलदेखि नै परिमार्जन भएर आएका कार्यकर्ता त होइन नि, ती नेता होइन नि, भर्खरैको चाहिँ हताहता बनाएका छन्, विभिन्न पार्टीबाट छोडेर आएका पनि छन्, स्वतन्त्र रूपबाट बसेका पनि छन्, अब बिस्तारै राष्ट्रिय स्वतन्त्र पार्टीबाट आबद्ध हुने प्रयासमा छन्।
हजुर।
यो सन्दर्भमा केही विवादहरू हुनु, केही दृष्टिकोणहरू फरक हुने, त्यसले गर्दा केही अलिकति भाँडबैलो जस्तो देखाउनु स्वाभाविक हो, तर त्यो सम्हालिन्छ। यो पार्टीमा मात्रै होइन, अरू पार्टीमा त पुराना पार्टीमा त त्यो भाँडबैलो बेलामा आउने थियो भने स्वयं चाहिँ एमालेको बेलामा भीम रावलले चाहिँ चुनाव दिँदा भाँडबैलो गर्यो भने उसलाई पार्टीबाट पनि निष्कासन गर्यो।
हजुर।
अरू नेपाली कङ्ग्रेसमा पनि त्यस्ता छन्, त्यो हुनु स्वाभाविक हो। तर यति गर्दै गर्दा मूल रूपबाट हेर्नुपर्ने आजको दिनमा जनता दुई तिहाई जनताले बहुमत दिएर पठाएको पार्टीलाई योभन्दा इम्पोर्टेन्ट जनताको चाहना र आकाङ्क्षा अनुसार यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो त उसको आन्तरिक कुरा हो, गर्ने कुरा त गर्ने, तर यसको मेन कुरा भने उसको सरकार छ दुई तिहाई नजिकको छ, यो सरकारले डेलिभरी कति दिनु सक्छ।
हजुर।
सुशासन र भ्रष्टाचारको अन्तर्गतलाई त धमाधम काम गरिरहेका छन्, सफाइको काम पनि गरेको छ, त्यो राम्रो पक्ष हो, त्यसलाई बालेन शाहजीलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
तर एउटा कुरा रुल अफ ल, संविधानको दायराबाट नै कहीँ बढी नागेर जान खोजेको खोइ पनि डर एकातिर छ भने अर्कोतिर खालि सुशासन र भ्रष्टाचारको अन्त मात्रै जनताले चाहेका होइनन्, अर्थतन्त्र चलायमान, रोजगारीको सिर्जना र चाहिँ दैनिक गुजारा चाहिँ चलाउनलाई जुन डिफिकल्टी छन् त्यसलाई पनि सुधार गर्नलाई चाहिँ आर्थिक गतिविधि बढाउने कुरा पनि त्यत्तिकै जागरुक भएर जानुपर्ने छ।
हजुर। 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 हजुर हजुर। अह।
त्यो पक्षलाई चाहिँ यदि हामी बिर्स्यौँ र त्यसलाई चाहिँ ध्यान दिएनौँ भने खालि भ्रष्टाचारको मात्रै कुरा चलाएर जनता सन्तोष हुनेवाला छैन। त्यसपछि पनि अहिलेको सरकार सक्षम छ।
भनेपछि यो प्रथम महाधिवेशनले जियोस् रासोपालाई सही एउटा हुन्छ नि दिशा निर्देश गरेको छ, कार्यदिशा भन्छ नि, कता जाने भनेर, कहाँ पुग्ने भनेर त्यो खालको गन्तव्य, त्यो खालको बाटो दियो, निर्देशन गर्यो।
अब बाटो त अब हेर्नुहोस्, कहिले पनि राज्यले यो गन्तव्य यो गर्ने हो भनेर एउटा चाहिँ कार्यादेश कार्यनिर्देश त गर्न सक्ला, त्यो सजिलो सबैले गर्छन्।
हजुर।
पक्ष कार्यान्वयनको हो, कार्यान्वयन कसरी गर्ने, कतिको सङ्गठनात्मक रूपबाट बस्न सक्छ। भोलि के भने हामीले विगतमा पनि देखाएको थियौँ, माओवादीले पनि अत्याधिक बहुमतले जिते पनि हो नि, पछि त्यसले आफ्नो कार्यदिशालाई अगाडि बढाउन सक्दा टुटफुट टुटेको पनि छ नि त।
ओ।
त्यसैले 5 वर्ष कार्यमा बडो संयमित, बडो चाहिँ विचार पुर्याएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्नुपर्ने छ। आफ्नो कार्यदिशा, आफ्नो तय गरेको दिशानिर्देशलाई कार्यान्वयन गर्नलाई चाहिँ यसका चाहिँ दुईवटा चाहिँ अप्ठ्यारा छन्।
के के छन् ती?
पहिलो अप्ठ्यारो के छ भने ती कार्यदिशालाई कसरी कार्यान्वयन गर्ने, कसरी एकबद्ध रूपबाट पार्टीलाई लैजाने, साना विवाद उठ्यो भने त्यसलाई कसरी समेट्ने एउटा कुरा छ भने, अर्को उनले जुन दिएको कार्यदिशा प्रत्यक्ष राष्ट्रपतिको प्रणाली, यो चाहिँ प्रदेश खारिज गर्ने वा प्रदेशमा संरचना परिवर्तन गर्ने भन्ने कुरा उसले राख्ने भिन्नै कुरा हो।
ओ। ओ।
तर कार्यान्वयनमा चुनौती के छ भने यस्ता कुराहरू संविधान संशोधन नभइकन हुन सक्दैनन्। र अहिलेको लागि जे जति दुई तिहाईको बहुमत प्रतिनिधि सभामा ल्याए पनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोडेर दुई तिहाई भनेको 225 जना सदस्य, प्रदेश सदस्य या संसदीय सदस्यले संसदलाई के अरे संविधान संशोधनको एजेन्डामा प्रस्ताव पास नहुँदासम्म संविधान संशोधन हुँदैन।
हजुर।
त्यसैले दुईवटा तर या त यिनीहरूले प्रतिपक्षको विश्वास लिएर उनीहरूले सहकार्य गरेर र संविधान संशोधनको एजेन्डालाई अगाडि बढ्नुपर्छ, होइन उनीहरूले सहकार्य ल्याउन सकेन भने आउने राष्ट्रिय यो चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा हुन्छ नि त्यसमा अत्याधिक बहुमत ल्याएर 225 पुग्ने अवस्था चाहिँ पुग्नुपर्ने
हो। तर रासोपाको एजेन्डा हेर्ने भने अब पार्टी त फुट्दैन होला, किनकि महाधिवेशनबाट चोइटिने हो कि भन्ने खालको, अलग्गिने हुने भन्ने खालको त्यो एउटा शङ्का प्रशस्त थियो, तर त्यो छैन, सकियो होइन त।
त्यो।
अब त रासोपा फुट्दैन नि होइन?
ए होइन सचिताजी, असाध्यै तपाईँले धेरै यो अधिवेशन नहुँदासम्म पनि पत्र पत्रिकामा धेरै नै बालेन शाह बिचमा र आफ्नो क्यान्डिडेट उठाउनुहुन्छ, यसलाई भूपदेवलाई के अरे ल्याउनलाई जोड दिनुभएको छ, यता गर्नुपर्छ भनेर एकदम एज if कि पार्टीभित्र त बाहिर केही नदेख्ने भित्रभित्र एकदम द्वन्द्व छ, र बालेन शाह ग्रुप र रवि लामिछाने भन्ने थियो, त्यो होइन भन्ने कुरा देखाइदिए।
हो, छ्यापछ्याप्ती थियो हो, हेर्नुहोस् त।
आजको दिनमा एउटा स्पष्ट के देखियो भने पार्टी चलाउने जिम्मा रवि लामिछाने, जसलाई हुबहु अहिलेको प्रधानमन्त्री बालेन शाहजीले समर्थन गर्नुपर्छ र पार्टीको एजेन्डा अनुसार बालेन शाह लगायत रवि लामिछानेले एउटा जुन निर्वाचनमा भाग लिएर हाम्रो भावी प्रधानमन्त्री बालेन शाह हो र हाम्रो एजेन्डा कार्यान्वयन गर्ने व्यक्ति ऊ हो भनेर भनेपछि बालेन शाहले पार्टीमा हस्तक्षेप गर्नुभएको देखिँदैन।
ओ हजुर,
त्यसैले उहाँले अधिवेशन पनि चुनावमा भाग पनि लिनु भएन, पछि पछि गर्नु भएन, आउनुभयो। त्यस्तै गरेर रवि लामिछाने अब आज अध्यक्ष हुनुहुन्छ, तर उहाँले सरकारलाई पनि पुरा सहयोग गर्नुभएको छ, अध्यक्ष छैन। यो राम्रो पक्ष पनि हो। भोलि 5 वर्ष जाने हो र एजेन्डा बोकेर जाने हुनाले हुनसक्छ यो चाहिँ यसले चाहिँ राम्रो पक्ष चाहिँ छ नि, यसले यो चाहिँ देखियो।
5 वर्ष जाने भयो सरकार होइन? अब यो प्रथम महाधिवेशनमा विभिन्न दलका सभापतिहरू जानुभयो, शीर्ष नेताहरू जानुभयो, शुभकामना सन्देशहरू दिनुभयो होइन? त्यो एउटा राम्रो पनि, एउटा राजनीतिमा राम्रो संस्कार पनि देखियो। तर एजेन्डामा आपत्ति जनाउन थालिछ। के के एजेन्डा अघि हामीले उठाएको थियौँ नि त होइन? अब प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा त त्यो छँदैछ होइन? त्यो सँगसँगै प्रदेश खारेजीका कुरा, किनभने रासोपाको चुनावी बाचा के थियो र प्रधानमन्त्रीज्यू बालेन शाहले पनि प्रदेशलाई बलियो बनाउनुपर्छ, प्रदेश खारेजी हुँदैन भन्ने खालको त्यो अभिव्यक्ति दिनुभएको थियो। त चितवनमा आएर भुल्नुभयो, चितवनमा आएर चाहिँ फेरि रासोपाले द्वन्द्वको राजनीति त्यहाँबाट सुरु गर्यो भन्ने खालको आक्षेप, आरोप, प्रतिक्रियाहरू विपक्षी दलहरूबाट आउन थाल्यो।
अब यसो छ सचिताजी, तपाईँले उठाएको यसो हेर्दाखेरि कहीँ एउटा निर्वाचनको प्रतिबद्धता एउटा गर्ने, जनतालाई एउटा विश्वास दिलाएर आउने, पछि आउने अर्को कुरा चाहिँ अर्को गर्यो भने के भन्ने छ।
हजुर, यो त राजनीति ठगी भन्ने खालको आरोप पनि लाग्यो, बेइमानी भन्ने खालको।
यसो हेर्दा यदि यसलाई सही रूपमा निहालेर नहेरेर सरस्वती रूपमा हेऱ्यो भने कहीँ जनतालाई झुक्काउनु खोजेको, राजनीति ठगियो भन्ने पनि आउँछ, त्यो नहुन सक्छ।
हजुर हजुर,
मेरो दृष्टिकोण मैले होइन, म के भयो भने कहिलेकाहीँ के भयो भने सर होइन, यसलाई प्रश्न पारौँ, तपाईँले राजनीतिक डगिरो हुनसक्छ।
राजनीति डकैती होइन नि यो होइन? रासोपाको राजनीति डकैती होइन नि यो शैलीलाई त्यो रूपमा लिन सकिन्छ? हजुर।
कुरा के छ भने यो निर्वाचनलाई केवल हिजोको केपी शर्मा ओली र शेरबहादुर देउपा मिलेर भ्रष्टाचार गरेर व्यथित गरेर आफ्नो सत्ता कब्जा गर्न खोज्यो, उनीहरूलाई फाल्ने र यी नयाँलाई ल्याएर त्यहाँ बस्छ भनेको र शासनमा बस्छ भनेको मात्र होइन, त्यति मात्र होइन। यो देशमा हिजोको संविधानमा भएका जे जति पद्धति छ त्यसमा केही कमजोरी त्रुटि होलान्, निर्वाचन पद्धतिमा होला, अन्य पद्धतिमा नीतिमा होला, केही सुधार गरौँ, आमूल परिवर्तन गर्नुपर्छ। त्यो आमूल परिवर्तन गर्ने सन्दर्भमा जनताको चाहना है संविधान संशोधन गरेको हुन्छ कि अन्य किसिमका चाहिँ परिमार्जन गरेको हुन्छ, के हुन्छ गर्न खोजेको। त्यसैले आज हिजोको दिनमा एजेन्डा एउटै लिएर आउँदा पनि आज जब त्यो परिवर्तनको चाहना र आकाङ्क्षाले यी आएका छन् र जनता परिवर्तन आमूल परिवर्तन खोजेको छ भने त्यो आमूल परिवर्तनले केही न केही यो चाहिँ प्रदेशमा भएका विकृतिहरू या त्यसमा परिमार्जन गर्ने कुरादेखि लिएर संविधान संशोधनको कुरा जुन राष्ट्रिय कहीँ राष्ट्रपति या प्रत्यक्ष निर्वाचन राष्ट्र प्रमुखको पनि ठिक हो कि किन संसदीय पद्धतिमा जुन किसिमको विकृति देखियो, संसदीय दल भएर भागबन्डाको राजनीति गर्यो, त्यो गर्न खोज्यो भने धेरै विश्लेषण गर्ने ठाउँहरू पनि छन्, त्यहाँ सोच्नुपर्ने पनि ठाउँहरू पनि छ।
द्वन्द्व सुरु भयो कि भएन?
अब द्वन्द्व हुँदैन, द्वन्द्व यसलाई द्वन्द्व
यो एजेन्डाले मुलुकलाई कहाँ लान्छ, द्वन्द्वतिर धकेलो भन्छन् के?
कहिलेकाहीँ विचारधारा संविधान संशोधनमा जहिले पनि एउटै धारणा नहुन सक्छ। एउटा पार्टीलाई एउटा धारणा राख्ला, अर्को पार्टीले अर्को धारणा, दुईवटा धारणा विपरीत भयो भने द्वन्द्व त होइन नि। द्वन्द्व भनेको त्यो बेला हुन्छ जहाँ
तर जनकपुरमा बोलेको त्यो बाचा कसम खाएको रासोपाले चितवनमा आएर त बिर्स्यो सर्लके।
तर यसो छ, अब यसलाई चाहिँ यसरी कसरी गरौँ भने हाम्रो उद्देश्य के शब्द परेको छ के शब्द पछि लाग्ने होइन।
धोकाको राजनीति सुरु भयो नि त, धोकाधडीको।
हामीलाई कस्तो बिरालो आउनुपर्छ भनेको छ, कस्तो बिरालो रातो चाहिने कालो चाहिन्छ भनेर आएको त्यसको सरोकार भएन। हामीलाई बिरालो यस्तो चाहियो जुन बिरालोले सही समयमा सही रूपमा मुसा समातेर ट्याप्प समातेर राख्नुहोस्, मुसाले दुःख दिइरहेको छ, त्यसैले कालो रातो हरियो बिरालो मतलब होइन, समात्नु पऱ्यो।
ओ हो, हजुर हजुर।
भन्नुको अर्थ के गर्दा ठिक हुन्छ, देशलाई सही तरिकाले दिशान्तर दिनको लागि के गर्दा ठिक हुन्छ, रातो हो कि यो बोलेको छ कि आज हिजो होला उनीहरूले पनि भने हामी यो कुरा चाहिँ हाम्रो एजेन्डा छौँ, भोलि जनताले चाहँदा गयो उनीहरूले प्रतिनिधित्व पठाएको हो नि त, यी प्रतिनिधि भन्दा जनताको प्रतिनिधित्व हो नि। त्यो दुई टाइममा पनि के देख्यो भने होइन अब त्यो प्रतिनिधि भन्दा त हामी प्रदेश खारेज गर्दैनौँ भन्ने अर्थमा र प्रदेशलाई कायम गर्छौँ भन्ने एजेन्डा राख्यो, तर उनीहरूले गरेको प्रतिनिधित्व होइन, केही चाहिँ यो प्रदेश चाहिँ परिमार्जन या समृद्धि केही गर्नुपर्छ भनेर यदि आयो भने त्यो आफैमा दोद्ध बेइमान होइन, तर देशको हितको लागि जे गर्दा ठिक हुन्छ, परिवर्तनशील हुनुहुन्छ, भोलि फेरि एक ठाउँमा बसेर या त यसलाई निरन्तर दिने या त्यसलाई परिमार्जन गर्ने चिजमा चाहिँ हामी अब र हाम्रो नेपालको संविधान पनि प्रत्येक 10-10 वर्षमा पुनरावलोकन गर्नुपर्छ है भनेको छ।
जनता त अलमलमा पर्ने भयो नि त। 3 महिना अगाडि चाहिँ एउटा एजेन्डामा चुनाव माग्यो, भोट माग्यो, फेरि 3 महिनापछि अर्को गर्दाखेरि जनता झुक्किँदैनन्, अलमलमा हुँदैन?
यसो छ, त्यसो होइन। तब अलमल किन पर्दैन भने यो जम्मै कुरा त संविधान संशोधनको कुरा हो नि त।
हजुर, हो, ठोकिन त त्यहाँबाट।
हिजो उनीहरूले भन्दाखेरि पनि त संविधान संशोधनकै एजेन्डा हामी यो गरौँला या नगरौँला भन्ने कुरा त संविधान संशोधन छ नि। र अहिलेको दिनमा प्रदेशका कुराहरू कायम गर्दा पनि प्रदेशका स्वरूपहरू त परिवर्तन हुनसक्छ नि त। प्रदेश नाम मात्रै होइन, त्यो कसरी कार्यान्वयन गर्ने, प्रदेशले जुन लक्ष्य र चाहना अनुसार हामीले प्रदेश बनाएका थियौँ त्यो प्रदेश अनुसार काम भइ भएन, खालि नियुक्ति भर्ती केन्द्र मात्रै भयो कि भएन, बजेटको सदुपयोग हुन सकै सकेन भन्ने यी यावत कुराहरूलाई हामीले हेर्नुपर्छ।
आहा
हामीले एउटा एक शब्दको पछि लगाएर पनि भने अहिले बिरालोको रङसित गएर हामी झगडा गर्ने, कालो बिरालो चाहिन्छ भने त्यो कालै चाहियो, हरियो ल्याएर हुन्छ भन्ने कुरा
आहा। अब स्थानीयको के हुन्छ त? स्थानीयको तह घटाउने, दलविहीन बनाउने भन्ने कुरा पनि आएको छ कि?
होइन सर। दलविहीन त बनाउनु त कसैले भन्दै भन्दैन, दल बहुदलीय शासन पद्धतिमा दलविहीन त हुनै सक्दैन।
ए
जहाँ तक स्थानीय छ, स्थानीयको त अहिले पनि राम्रै काम गरिरहेका छन्, स्थानीयलाई अझै समृद्धिशील बनाउनुपर्छ। बरु स्थानीय प्रदेश र केन्द्र बिचमा जुन किसिमको विभाजन जो अधिकार छ त्यसलाई थपघट पनि गर्न सकिन्छ। अहिलेको अवस्थामा यसो हेर्दाखेरि केन्द्रको भूमिका बोर्ड नीतिगत रूपबाट लिएर कम भूमिका के उसले चाहिँ प्रदेशले खेल्ने, केन्द्र त केन्द्र भइहाल्यो, बरु स्थानीयलाई बढी परिपक्व बनाउने भन्ने कुरा पनि छैन।
हजुर,
यी यावत कुरा कसरी तय हुन्छ भने न राष्ट्रिय स्वतन्त्र पार्टी भनेर मात्रै पनि पुग्छ, न त्यसको विरोध गरेर मात्रै पनि पुग्छ। विरोध र समर्थन भन्ने कुरा त गुण र दोषको आधारमा बसेर के गरेर आखिर नेपाली कङ्ग्रेसको काम या एमालेको काम पनि त खालि विरोधको लागि विरोध गरेर आएको त होइन होला नि।
हो।
देशको लागि सही काम गर्ने, जो गर्दाखेरि ल है तिमीहरू चाहिँ बहुमतमा भएको सरकारको नि नीति लिएको गलत छ भने खबरदारी गर्ने सम्बन्ध न हो।
प्रत्यक्ष निर्वाचित कार्यकारीको पनि भन्या छ, यो कतिको सान्दर्भिक छ, कतिको जायज छ?
यसको लागि दुईटा तिनवटा चिजहरू हामीले हेर्नुपर्छ। कुरा के छ भने आज हामी यो कुराले बढी किन प्रत्यक्ष राष्ट्रपति गऱ्यो भने हिजोका दिनमा जुन कहिले एउटा सरकार गठन हुने, गठबन्धनको सरकार एउटा पार्टीले मात्रै बहुमत ल्याउने, त्यसमा पनि के भयो भन्दाखेरि समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीले गर्दा एउटै पार्टीले निर्वाचनमा बहुमत ल्याएर सरकार गठन गर्ने अवस्था दुई निर्वाचन देखिएन।
हजुर।
भला अहिले त भयो यो, तर यो आन्दोलनपछिको विशेष परिस्थिति हो।
हजुर।
त्यसैले त्यो कारणले गर्दा यसो संसदीय पद्धतिमा यस्तो गठबन्धनको हुने संविधान भयो, प्रत्यक्ष निर्वाचन आयो भने बरु ऊ जिम्मेवारी हुन्छ, काम पनि गर्न पाउँछ, एउटा एजेन्डाले 5 वर्ष जान्छ भन्ने थिए। खराब दुइटै छैनन्। यदि हामी प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने हो भने संविधानका धेरै कुराहरूलाई पनि संशोधन गर्नुपर्छ। जस्तो अमेरिकामा त्यो गर्नुको लागि चाहिँ राष्ट्रपतिलाई कन्ट्रोल गर्ने एउटा मेकानिजममा संसदको अधिकार या सांसदको अधिकार बढाउनु पर्यो, प्रतिनिधि सभाको अधिकार बढाउनुपर्छ, राष्ट्रिय सभाको अधिकार बढाउनुपर्छ।
हो। हजुर।
शासन जसरी हिजो संसदले नियन्त्रण गर्थ्यो, अब संसदले चाहिँ नियन्त्रण गर्ने कुरा चाहिँ अलि पार्टीगत रूपबाट भन्दाखेरि सङ्ख्याको रूपबाट अगाडि जानुपर्ने छ।
होइन, हाम्रो देशको लागि चाहिँ कतिको सुहाउँछ यो विषय, यो एजेन्डा, दुई चारवटा एजेन्डा जुन जसरी उसले भनिरहेछ नि।
तर जुन देशमा 250 वर्षदेखि भएको राष्ट्र संस्था एकीकृत छरिएर रहेका राष्ट्र राज्यलाई एकीकृत बनाएर 240-60 वर्ष शासन गर्ने शासन पद्धतिमा त्यो एकाग्र पद्धतिलाई, राज्य पद्धतिलाई हटाएर हामीले फेरि चाहिँ केन्द्रलाई विभाजित गरेर त्यो प्रदेश बनायौँ भने त्यो बेला त सम्भव भयो भने अहिले आएर त्यसको ठाउँमा अब चाहिँ अहिले राष्ट्रिय के अरे प्रत्यक्ष निर्वाचन राष्ट्रपति या प्रधानमन्त्री बनाएको कारणले सम्भव छ या छैन भन्ने कुरा प्रश्नै उठ्दैन।
हजुर।
सम्भव छ नै छ।
जस यो तरिकाले जाँदाखेरि जस मुलुकलाई फाइदा हुन्छ, मुलुकको हितमा हुनु पर्यो होइन?
अब मलाई त के लाग्छ भने दुइटै अब कुरा के छ भने यहाँ
किनभने अहिलेको व्यवस्थापति मान्छे कति इरिटेसन भएको छन् होइन?
अहिले दोष पद्धतिको मात्रै होइन, दोष पद्धति अन्तर्गत त्यो पद्धति चलाउन आएका सांसदहरूको पनि दोष छ नि त, एक हातले ताली बज्दैन। त्यसैले पद्धति संविधान आफैमा ठुलो कुरा होइन, त्यो कागजको खोस्टो हो, यदि त्यसलाई सही तरिकाले चलाउन सकेन भने। तर सही तरिकाले इमान्दार व्यक्तिले संविधान सम्म तरिकाले हेर्नु भने त्यही संविधानका धारा पनि बलियो हुन्छन्।
के सङ्घीयतामाथि प्रश्न उठेको हो त्यसो भए?
संज्ञाको मतलब प्रश्न नउठेको भन्ने त हुँदैन, प्रश्न उठेको हो। प्रश्न उठ्दैमा हटाउनै पर्छ कि त्यसमा परिमार्जन गर्छ भन्ने कुरा त यो त छलफलकै विषय त हो।
यो पार्टी रासोपा अथवा यो सरकार त्यो दिशातिर गएको त होइन नि, होइन?
अनि यसै भन्न सकिँदैन होइन सञ्चिताजी,
सङ्घीयता खारेजी अब यसलाई चाहिँ हटाउने नयाँ तरिकाबाट जाने भने त्यो
राजनीतिले के कोर्स लिन्छ भन्ने कुरा त ज्यादै गाह्रो हुँदो रहेछ। माओवादीले 17 वर्षको जनआन्दोलनबाट 17,000 मान्छे मार्दाखेरि र उसले चाहिँ जनताको भावनाले जान्छु भन्ने कुरा चाहिँ अगाडि बढ्ने पार्टी हुँदाहुँदै अहिले आउँदा छताछुल्ल टुक्रा टुक्रा पनि भइसक्यो।
ओ
जबकि जहाँ एउटा जनताको लागि भने राजनीतिले के कोर्स लिन्छ थाहा छैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लक्ष्य र एजेन्डा लिएर अगाडि बढेको छ त्यही अनुसार भोलि बढ्न सक्छ कि सक्दैन भन्नु भने भोलिको भविष्यको गर्वमा रहेका विषय हुन्। तर एउटा कुरा के भने जे जति भए पनि यो देशलाई बनाउनुको लागि त जसले जति आए पनि सहकार्य सबै पार्टीमा हुनु त जरुरी छ नि त। पार्टी संसदभित्र एउटा भूमिका खेल्दाखेरि प्रतिपक्ष र सरकार हुन सक्ला, तर संसदभन्दा बाहिर आएपछि राष्ट्रिय हित, राष्ट्रिय एकताको हकमा सबै त देश त सबैको हो नि त।
ओ
आज राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमतले सत्तामा भएको हुनाले देश उसैको मात्र हो, अरूको होइन भन्ने त होइन नि।
ओ हो,
जब देश त एमालेको पनि हो, देश माओवादीको पनि हो, तर सबैको हो, हामी सबैको देश हो।
नागरिकको पनि सबैको हो नि। हो हो,
र यो देश अब एउटा कुरा के नगरौँ, चुनाव गरेर पठाएपछि देश बनाउने, देशलाई समृद्धि गर्ने काम केवल सरकारको मात्र हो, अरूको त होइन भन्ने होइन हो। सरकारको मात्र बनाउँछ, स्टेरिङमा त बसेको छ, तर धकाल्ने त्यो त्यहाँ बस्ने र खबरदारी बस्ने या बसमा बसेर नहल्दिएर बसलाई गन्तव्य जान दिनु पनि त पेसेन्जरको पनि काम हुन्छ।
खबरदार गर्ने, झकझकाउने। हजुर हजुर।
यदि पेसेन्जरको राउडी भयो, गुल्नु भयो भने त ड्राइभरले पनि एक्सिडेन्ट गर्न सक्छ। त्यसैले यो समग्र रूपबाट हेर्नुपर्छ। त्यसैले हेर्नु
यसलाई नकारात्मक भन्दा पनि सकारात्मक रूपमा लिउँ, सहयोगको रूपमा लिउँ, होइन?
लिउँ। अब एउटा संस्कार हामीले डेभलप पनि के गर्नु, हिजोको दिनमा के सत्तामा बसेपछि पार्टीमा बसिसकेपछि जे गरे पनि ठिक, बाहिर गएपछि चाहिँ प्रतिपक्षले विरोधै गर्नुपर्ने, समर्थन गर्नुहुने भन्ने जुन एउटा चाहिँ नकारात्मक संस्कारको विकास भएर राजनीतिले चाहिँ डिरेल भएर जुन गतिविधिमा राम्रो हुन सकेको थिएन, त्यसको पनि परिवर्तन गर भन्ने आजको जनताको चाहना हो। त्यसैले आजको दिन राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमतले अत्याधिक सरकार गठन गरे पनि जनताको भावना चाहना चाहिँ कति पनि उनीहरूले बिर्सिनु पाउनु हुँदैन, बिर्सिनु पनि हुँदैन।
हजुर, तर ठुलो मौका पाएको छैन रासोपाले यो पटक त, यो
मौका पनि पाएको छ, चुनौती पनि छ।
दुइटै छ होइन?
मौका के छ भने उसलाई चाहिँ यदि काम गर्न चाह्यो भने उसलाई प्रशस्त स्थायी सरकार छ, इमान्दारपूर्वक काम गर्यो भने गन्तव्यमा पुग्न सक्छ। चुनौती के छ भन्दाखेरि अनुभव छैन, भर्खर आएका छन् र जुन उनीहरूको भएको सङ्गठन गुरुबाट अझै भावनात्मकबाट ती सबै सांसद जोडिसकेका छैनन्, अझै पनि देखिन्छ।
तर काङ्ग्रेस एमाले माओवादीबाटै आएका छन् अधिकांश।
त्यसो तर जति कङ्ग्रेस एमाले जुन ठक्कर खाएर जुन जिल्ला जिल्लामा जुन जरा पठाएर काम गरेका थिए त्यति भ्याइसकेका छैनन्। यी चाहिँ उसका चुनौती हुन्। यति हुँदाहुँदै पनि दुई तिहाई बहुमत आइसकेको र काम गर्छु भन्ने बालेन शाह जस्तो निष्पक्ष दृष्टिकोण भएर एउटा क्लिन इमेज राखेर बस्ने, रवि लामिछाने जस्तो र चाहिँ बालेनलाई सहयोग गर्छु भन्ने एउटा चाहिँ जुझारु रूपबाट अगाडि बढ्ने र उहाँका चाहिँ टिमहरू राम्रो छन्।
होइन, यो पार्टीको चाम छ होइन, छोटो समय उदय भयो, चर्चा पायो, चर्चित पार्टी पनि हो रासोपा भने, ठुलो पार्टी पनि हो। यति छोटो समयमा भने त्यो फड्को मार्न सकेको छ त शिखरमा पुगेको छ, त शिखरमै टिकिरहनु त मुस्किल छ नि त, हम्मे छ नि त होइन?
त्यसैले विधि हामीले
धेरै उदाहरण छन्, इक्जाम्पल छन् मुलुकमा त होइन।
हो
मै हुँ भन्ने पार्टी पनि त्यो स्तरमा झरेका छन्।
बहुमत छ, शक्ति छ, मात्तिन र पात्तिनु भएन, मात्तिन र पात्तिन भएन र शक्तिको उन्मुखलाई बढ्दै जाँदाखेरि जे पनि गर्दै गरेर कानुन रुल जनताको चाहना र उन्मुक्त भएर जानु भएन।
तागत छ होइन।
हामीले खबरदारी पनि गर्नुपर्छ र हामीले सकारात्मक गरेर खबरदारीलाई सरकारले राम्रोसित लिनुपर्ने हुन्छ। ए यी विज्ञहरूले बोलेका छन् है, हाम्रा पनि केही कमजोरी होलान्, यिनीहरू औँल्याएका छन्, के गरेछ त भनेर त्यो किसिमको सोच पनि उनीहरूले राख्नु जरुरी छ। शक्तिमा छ भने हामीले जे गरे ठिक छ भन्नु पनि हुँदैन, त्यो गरेर उनीहरू पछि पतनको बाटोमा पनि जान सक्छन्। यो कुरा उनीहरू छन्।
किनभने सीमाका विषय उठिरहेछन् प्रशस्त। सुकुम्बासी हेर्नुहोस् त, अब उनीहरूलाई एक हप्तामा निकाल्ने भनेको छ, कहाँ जाने, बिचलीमा छन्, होल्डिङका कुराहरू छन्।
यो यो कुरा। त्यसैले
सीमा त्यस्तै छ, बल्झिएको छ।
अहिले बालेनले जुन किसिमको चाहिँ सशक्त रूपबाट चाहिँ सरकारी सार्वजनिक जग्गा हटप गरिबसेका थिए, माओ के अरे यो के हुकुमवासी, सुकुम्बासी नभइकन हुकुमवासीको बढी प्रभाव थियो, त्यो देखिएको पनि छन्, त्यो हटाएर सबैलाई उठाएको थियो। तर जिम्मेवारी के छ भने उठाउनुको लागि मात्रै ऊ होइन, उनीहरूलाई चाहिँ प्रतिस्थापन कसरी गरिन्छ, कसरी अरू ठाउँमा रोज बस्ने वासस्थान, खाना र बास्नको व्यवस्था मिलाउनु छ। अब सरकारले बनाएको छ जिम्मेवारी यस्तै यस्तै कुरामा काम गर्दाखेरि हो,
अब उनीहरूको प्रश्न छ के 5 दिनमा हामी कहाँ जाने, कहाँ बस्ने, बरु पहिलेको ठाउँमा हामी गएर झुप्रो बनाएर बस्छौँ, त्यति देऊ भनेर मागिसक्यो उनीहरूले।
यही हो सरकारको जिम्मेवारी। केही काम गर्छ भने त्यो कामको परिणतिलाई पनि सम्बोधन गर्न सक्नुपर्छ। सुकुम्बासीलाई उठाइयो, होल्डिङ सेन्टर लैयो टेम्पोररी, तर केही समयभित्र उसलाई चाहिँ त्यही तरिकाले बस्ने ठाउँ ठाउँ त दिनुपर्छ नि, नदियो भने उनीहरूको कमजोरी देखिन्छ, जनताप्रतिको वितृष्णा बढ्दै जान्छ।
हो,
मलाई लाग्छ केही समयभित्र नै सरकारले त्यो कुरामा चाहिँ गम्भीर भएर लाग्नेवाला छन्। लाग्ने पनि अब होल्डिङ सेन्टर उठाएर टटाएर सकिँदैन।
15,000 20,000 दिएर त सल्टिँदैन यो विषय, हेर्नुहोस् त।
र अझै पनि गर्ने केही समय दिउँ। मैले यति भन्दै गर्दा म सरकारको समर्थनको लागि पनि आएको होइन, विरोधको लागि होइन। मैले जे जे देखेको छु त्यसो तपाईँले सम्झाउनु पऱ्यो।
तर सम्झाउनु त पर्यो नि त सरकारलाई।
तर अझै पनि समय छ, हामी चाहिँ धेरै जग्गाहरू पनि छन्, त्यो सार्वजनिक जग्गा चाहिँ हडपेका छन्।
औ
यदि त्यो जग्गा राम्रोसित गरियो भने यी सुकुम्बासीलाई सही तरिकाले व्यवस्थापन गर्न सकिन्छ। समय केही लाग्ला र समय लाग्दा जनताले सरकारले के विश्वास दिन्छ भने सरकारले गरिरहेको छ है, आँखा चिम्लेर बसेको छैन भन्ने कुरा आश्वस्त पनि गर्नुपर्छ।
त सरकारमा,
त्यो उसको दायित्व।
तर सरकारमा आउन नपाउँदै होइन, 103 महिना नपुग्दै चाहिँ सुकुम्बासी जसरी उठाए नि, यो जायज छ, सान्दर्भिक थियो, यो मौसम ठिक थियो?
म अब यसको चाहिँ त्यसका आफ्नै धारणा होला, एउटा पक्षले त्यही नै राइट सुरुवात त कहीँ न कहीँबाट गर्नु पर्यो। कहाँबाट सुरुवात
किनभने सुकुम्बासीको चित्कार अहिले हामी सुनिरहेका छौँ के उनीहरू त जे पनि बसिरहेका थिए नि त। एउटा विकल्प, एउटा व्यवस्थापन गर्ने त्यो तयारी पुगेर सरकारले बाटो कदम चालेको भए त्यो राम्रो देखिन्थ्यो, सुन्दर देखिन्थ्यो।
उठाउने मात्रै काम गर्यो, व्यवस्थापन गर्न सकेन, त्यो कमजोरी भयो भने त विरोध गर्छ, मै पनि विरोध गर्छु, तपाईँ पनि गर्नुहुन्छ, त्यो गलत भयो।
ओ हेर्नुहोस् त।
अहिले तर म अहिले बेनिफिट अफ डाउट किन दिएँ भने भर्खर आएको सरकार छ, सानो गल्ती होला, गर्छु भनेर कमिटमेन्ट गरेकै छ, दिउँ त, भर्खर त 2 महिना 3 महिना भयो भर्खर आउँदैछन्, केही समय चाहिँ गर्ने र सरकारले के कुरा आश्वस्त पार्नुपर्छ भने केही ढिलो भयो होला हामी गरेर छोड्छौँ भन्ने कुरा चाहिँ प्रधानमन्त्री र सरकारले चाहिँ बोल्नुपर्छ।
हजुर,
मलाई बोलेको छ जस्तो लाग्छ, गरेन गर्न चाहिँ पर्छ है, त्यो कुरामा आँखा चिम्लेर बस्नै पाउँदैन, बस्यो भने जनताले विरोधको
त्यो त हामीले बुझ्यौँ। अब यसरी त्यो सुकुम्बासीलाई कसले आड भरोसा दिने त? हेर्नुहोस् त, आज के खाउँ भोलि के खाउँ, बालबालिका छन्, वृद्धहरू हुनुहुन्छ, रोगीहरू हुनुहुन्छ, सुत्केरी महिला हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
यसो छ। सुन्नु न, यो त सचिताजी एउटा समस्या के छ भने सुकुम्बासी समस्या पनि हो, समुदाय हो, समस्या हो।
हजुर, हो, होइन, समाधान गर्नुपर्छ।
र यो समस्या यो सरकारले सरकार गराए पनि होइन, यो विगतदेखि 40 वर्षदेखि गरेको हो। क्यान्सर हो नि, क्यान्सरको औषधि गरेर डाक्टरले आजको भोलि नै औषधि गर्न सक्दैन, केमो दिनुपर्छ, थेरापी गर्नुपर्छ, रेडिएसन दिनुपर्छ, अरू रोगभन्दा गाह्रो छ नि औषधि गर्न, टाइम लाग्छ भनेको जस्तै यो यति ठुलो पिछिलिएको या बिग्रिएको चाहिँ समस्या हो।
हो, ओ
कुनै पनि सरकारले उठाउने काम गर्यो त्यसलाई संव्यवस्था गर्नु समय लाग्छ, यसलाई चाहिँ हामीले केही समय चाहिँ दिउँ। तर यति भन्दै गर्दा आँखा चिम्लेर ती बालबालिकाले पढ्न नपाउने, ती चाहिँ महिला बालकहरू जो विस्थापित भएको खान नपाउने काम चाहिँ गर्नु हुँदैन।
हजुर,
त्यसलाई व्यवस्था गर्दै कहीँ न कहीँ व्यवस्था गर्छ र गर्ने व्यवस्थाको लागि चाहिँ आश्वस्त गर्नुपर्छ र विरोधको लागि विरोध मात्रै गरेर पनि त्यो समस्या सल्भ हुँदैन नि त।
अब हो ठिक छ, अब सरकारको ध्यान त्यतातिर जाओस्, उसले गर्नुपर्ने प्रमुख काम त सुकुम्बासी हो नि त, पहिलो काम त उसले त्यो सल्ट्याउनु पर्यो, त्यो टुङ्गोमा पुर्याएर त्यो एउटा व्यवस्थित गरिसकेपछि उसले अर्को काम हात हाल्ने हो।
छ त्यो पनि छ, त्यो आँखा चिम्लेर पाउँदैन। मलाई त के लाग्थ्यो नि, मैले अहिले पहिले भनेको थिएँ, यसरी उठाउनु थियो भने यति चाहिँ हतार थियो भने केही समय अगाडि उठाएपछि के हुन सक्दैन, व्यवस्थापन गर्ने प्लानिङ पनि गरेर उठाएको भए अझै सुन्दर हुन्थ्यो, त्यसमा चाहिँ सरकार चुके।
फेरि भएको घरहरू किन भत्काएको? 8औं करोड 9औं करोडका त्यस्ता घरहरू पनि हेर्नु होइन, त्यो पनि नोक्सानी हो नि त।
अब यसो छ, अब के कानुन सर, यसलाई जोनिङ ल पनि भन्छ, यो नेपालमा मात्रै होइन संसारमा ठुल्ठुला घरहरू जोनिङ ललाई या यस्तो नियमलाई पालन गर्ने भने मेट्रोपोलिटन सिटी भन्छ नि, हामी सिङ्गापुर हेर्न जान्छौँ, हामी बेजिङ हेर्न जान्छौँ, हामी न्युयोर्क हेर्न जान्छौँ, किन त्यहाँ आफै सुन्दर भएको ठाउँले भएको र त्यहाँ बनाउने घर, त्यहाँ बनाएका बाटा र त्यहाँ पनि खतरा ठुल्ठुलो घर डिमोलिसन गरिएको छ।
अच्छा,
जोनिङ ल असाध्यै कडा छ जहाँ यो, त्यसैले कहीँ न कहीँ निर्भर भएन भने काठमाडौँमा पहिलादेखि यो जोनिङ ल यसले बनाउनुको राम्रो भयो, यो बाटो यस्तै साँघुरो हुन्थ्यो।
ओ हो ओ
त्यही अनामनगरमा आजभन्दा 20 वर्ष अगाडि बन्दाखेरि अहिले बाटो साँघुरो छ, जबकि न्युयोर्कमा आजभन्दा 150 वर्ष अगाडि बनेको बाटोहरू चाहिँ 150 वर्षपछि प्लानिङ गरेर त्यति ठुलो छ भन्दाखेरि किन ल हाम्रो निर्देश नभएको हुनाले कहीँ न कहीँ यो गरेको त ठिक हो, त यो गरेको ठिक के हो भन्दाखेरि उठाएर छोडिदिने अल्पत्र पार्ने अर्थले होइन कि उठाएर व्यवस्था गरेको राम्रो हो।
अच्छा, औ विस्थापित होइन, व्यवस्थापन गर्नु पर्यो, सुरक्षित गर्नु पर्यो।
र यसले अब यसले एउटा यो घटनाक्रमले के पनि देखायो भने भविष्यमा हाम्रो थियो नि त, मिचिहालौँ, मिलाइहालिन्छ, भनिहालिन्छ, आफ्नो पोलिटिक्स भनिन्छ, अलिक खर्च गरौँ, त्यो कहीँ न कहीँ हुन्छ भन्ने गरे पनि थिए।
ओ जबरजस्ती हो।
तर आज के कुरा देख्यो भने ए बाबु,
होइन, कोही कसैबाट सुरुवात त हुनुपर्ने थियो।
कानुनलाई उल्लङ्घन गरेर जोनिङ ललाई उल्लङ्घन गरेर घर बनायो भने कुनै न कुनै दिन कानुनले हात हटाउँदो रहेछ, त्यो घट्छ भनेर कानुन भनेको निर्मम हुन्छ भन्ने कुरा यदि हामीले त्यो ठुलो घर भत्काएनौँ भने त ए ठुलो बनाएको जसले ठुलो बनाउँछ घर मिच्चै ठुलो बनाउँछ, किनभने कानुनले हट्दैन।
हजुर,
यसरी त्यसलाई चाहिँ यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि, तर यो गरेको कानुनलाई लागू गर्दाखेरि चाहिँ निर्ममै हुनुपर्छ,
हजुर, तर अझ बढी चाहिँ सिरियस भएर सरकार जानु पर्यो होइन।
पर्छ त्यो त निश्चित रूपबाट।
पहिले मेरो प्राथमिकताका विषय इस्यु कुन हुन् होइन, जनता हो नि त पहिलो प्राथमिकता भने त मेरो जनता दुःखमा छ कि सुखमा छ कि कहाँ छ।
हामी सचिताजी, तपाईँले भनेको कुरा सरकारप्रति हामी एकदमै आँखा चिम्लेर चाहिँ बस्दैनौँ, बस्नु पनि हुँदैन।
हजुर,
सरकारलाई खबरदारी गर्नै पर्छ। हामी तिमीलाई मौका पनि दिन्छौँ, हामी तिमीपछि विश्वास गर्छौँ, तर खबरदार पनि गर्छौँ, तर आँखा चिम्लेर हलुङ्गुराबाट नजाऊ है,
आलोचना गरेकै भरमा थुन्न पाइँदैन होइन।
त्यो पनि पाइँदैन। कहाँ कहाँ पाउँछ? प्रजातन्त्रमा कानुन र संविधानको अधीनमा रहेर वाक स्वतन्त्रताको प्रयोग गरेर सरकारप्रति विमति राख्ने, उसले गरेको काम कार्य चाहिँ यदि हामी विरोध गर्छौँ भने मेरो विरोधी गर्यो भन्ने आधारमा थुन्न वा उसलाई कारबाहीको दायरामा ल्याउन त कदापि पाइँदैन।
हजुर,
हाम्रो संविधानले चाहिँ यो मौलिक अधिकार हो, त्यसलाई चाहिँ गर्नै पाउँदैन, प्रतिशोध गर्नु पाउँदैन।
प्रतिशोध साध्न पाइँदैन।
तर यहाँ समान के छ भने प्रतिशोध र अनुसन्धानको दायरा कति हो त्यही छुट्याउनु गाह्रो भयो कि,
हो, प्रक्रियागत छ अथवा प्रतिशोध हो भने
किनभने अनुसन्धान गर्न पाउने गरेर सरकारले कानुन पनि छ, तर सबैलाई चाहिँ मुद्दा अनुसन्धान गर्ने थुन्ने पनि छ। यो थुनेको हो कि प्रतिशोध गरेको कि रियल अनुसन्धान गरेको, त्यो तपाईँले भनेर या मैले भनेर मात्रै तपाईँले चाहिँ अनुसन्धान गरेको छ भनेर निष्पक्ष हुने हुने होइन, मैले प्रतिशोध गरेको छ भने प्रतिशोध हुने पनि होइन।
त्यो कन्फ्युज भयो।
उनले कुन कानुनको अवस्थामा कसरी थुनमा राखेर गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। एउटै कुरा एउटा के छ सचिताजी भने यहाँ यो प्रवृत्ति एउटा के भने अनुसन्धान गर्ने बित्तिकै थुन्नुपर्छ भन्ने यो गलत प्रवृत्ति हो।
ओ
किनभने नेपालको संविधानले कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्दैको अवस्थामा या कुनै अभियोग लगाउँदैकै अवस्थामा ऊ दोषी ठहर्दैन।
ए
Every person is innocent until proven guilty. अदालतले अन्तिम फैसला हुँदा उसले दोषी मान्नु हुँदैन भनेको हुनाले अनुसन्धान गर्ने क्रममा सकेसम्म थुन्ने कम, धरोटी वा तारिखमा राखेर चाहिँ अनुसन्धान गर्नु राम्रो। बेल is right, धरोटी is right, चाहिँ कस्टडी या हिरासत is exception.
हजुर,
तर नेपालमा प्रत्येक मुद्दामा अनुसन्धान गर्ने बित्तिकै पुलिसले 24 घन्टा आफूले राख्ने, अनि त्यसै हुनाले यसमा पनि अलिकति ब्यालेन्स चाहिँ गर्नुपर्छ।
त्यसमा यो सरकार झन् एक्सन भनिरहेछ।
त्यसैले अनुसन्धान गरेर कसैलाई थुनामा राख्यो भने प्रतिशोध गरे पनि होइन, या कसैलाई चाहिँ अनुसन्धान गर्दाखेरि थुनामा राख्यो भने सधैँ निष्पक्ष सुन्न भएको छ भन्ने पनि हेर्नु हुँदैन।
तर यो बालेन सरकारको, रासोपा सरकार, बहुमतको सरकार भने, नयाँ सरकार भने युवाहरूको सरकारले त सुरुवातै थुन्नेबाट गर्यो के, प्रतिपक्षी दलहरूलाई चाहिँ कसरी थुन्न सकिन्छ भन्ने खालको एक्सन भन्यो, बोल्ड डिसिजन भन्यो, यो चाहिँ जनताको मुख्य माग भन्दै उसले यो कदम चाल्यो।
त्यो मुद्दा बनाउनु
तर चारै दिनमा फेल भएको, एक कदम अगाडि बढ्छ, चार कदम पछाडि हट्नु परेको छ।
सचिताजी, म कानुनको विद्यार्थी भएको नाताले तपाईँको प्रश्नलाई जवाफ दिनु त्यति सहिलो चाहिँ छैन।
हजुर,
अनुसन्धान नगर थुन्नै हुँदैन, सोध्न राख्नु अनुसन्धान राख्यो गऱ्यो भने पनि कतिपय अवस्थामा मान्छेहरू भागेका पनि छन्। हेर्नु न, अहिले जुन यो चाहिँ सुलभ अग्रवाल र भट्टमा जो समाते समाते न अरू मान्छे चाहिँ अनुसन्धान आउन सकिन्थ्यो नि, सब भागे अन्डरग्राउन्ड भयो कि।
सुलभ अग्रवालको कुरा गर्नु।
त्यो गर्दाखेरि प्रमाण कष्टहरू कन्सर्न सङ्कलन गर्न नसक्ने जुन अहिले छ नि यो बिमा सम्बन्धी कुराहरूमा रिइन्सुरेन्समा भागेका पनि छन्, समातेका छन्।
हजुर हजुर हजुर,
त्यसै हुनाले कहिलेकाहीँ नसमात्दाखेरि भागेर अनुसन्धानलाई गाह्रो पनि हुन्छ, तर कहिलेकाहीँ थुनामा नराख्ने पर्ने मान्छेलाई पनि थुनामा राखेर अनुसन्धान गरेर बदलाको भावना देखेको छ। त्यसैले यहाँ केही नियतको कुरा छ, केही कानुनको कमीको कुरा छ। त्यसैले यस्तो एकातिर थुन्न पाउने अधिकार पनि कानुनले दिएको छ, अनुसन्धानको लागि 30 दिनसम्म थुना पनि राख्नु पाउने अनि धरोटीमा पनि राख्नु पाउने व्यवस्था भएको हुनाले एउटा कानुन के लिएर आउनु पर्यो भने यसलाई चाहिँ ब्यालेन्स गर्नुको लागि एन्टिसिपेटिभ जमानत, अग्रिम जमानत, एन्टिसिपेटिभ बेल भन्ने कन्सेप्ट छ। अमेरिका, बेलायत, भारतमा कहिलेकाहीँ अनुसन्धान हुँदैछ, केही मान्छेलाई समात्छ भन्ने लाग्यो भने सिधै अदालतमा जान्छ। मलाई अनुसन्धान गर्ने शङ्का लागेको छ, म अनुसन्धानमा सहयोग पनि गर्न सक्छु, म उपस्थित हुन्छ, तर म थुनामा बस्नु नपरोस्, किनभने प्रतिशोध भावना मेरो व्यक्तिगत स्वतन्त्रता हनन गरेर थुना गर्दैछ, मलाई बेल पाऊँ, कति पैसा चाहिन्छ, कति धरोटी चाहिन्छ म राख्न तयार छु, तर अनुसन्धान अधिकारी बोलाएको बेला जहाँ पनि उपस्थित हुन्छ मलाई थुनामा नराखेर बाहिर गरोस् भनेर पनि एन्टिसिपेटिभ बेल लियो भने त्यो कानुन बन्यो भने कतिपय अवस्थामा अदालतले अनुसन्धान गरेर पनि नि त्यो थुन्ने काम चाहिँ नगर है भन्ने भन्न सक्छ।
हजुर, त्यो अधिकारको कुरा पनि छ। हजुर,
अहिले त्यो कमी भएको हुनाले
तर यहाँ त व्यक्तिहरू कोही सुर्खेतबाट पक्राउ पर्छन्, कोही कहाँबाट पक्राउ पर्छन्, यो धरपकड जस्तो देखिया पनि छ होइन।
होइन, पक्राउ त गर्ने नपाउने त होइन,
यो विष्णु पौडेललाई चाहिँ कुन रूपमा लिनुहुन्छ, जसरी उहाँ पक्राउ पर्नु भएको, उहाँको प्रकरणलाई चाहिँ?
होइन म त थुन्न हुँदैन, धरोटीमै राखेर गर्नुपर्छ भन्ने राख्ने मान्छे हो।
हजुर।
जुन कुरा जब रवि लामिछाने पाँच पाँचवटा जिल्लामा एउटै मुद्दामा विभिन्न मुद्दा लगायो त्यो बेला नै बोलेको, पहिला सुन पछि थुन भन्ने मान्छे हो।
अँ थुन।
त्यसैले हिजो रविलाई थुनेको पनि जरुरी थिएन, बाहिर राखेर अनुसन्धानमा थुनमा जरुरी पनि थिएन।
हो हो।
हिजो केपी शर्माले समातिहालेको पनि थुन्नु जरुरी थिएन, उसलाई अनुसन्धान गरेको हुन्छ भनेको विष्णुलाई पनि थुन्नै पर्छ भने भन्दिनँ म त।
अँ
के भने व्यक्ति स्वतन्त्रलाई मान्यता दियो हुनाले यति भन्दै गएर अपराध अनुसन्धान नगर भने होइन, थुन्नुभन्दा पनि कडा रूपबाट धरोटीमा राखेर अनुसन्धान गर र अनुसन्धान यस्तो प्रमाण जुटाऊ कि भोलि त्यो दोषी मुद्दा चलाइसकेपछि नछुटोस्।
अँ अँ अँ
नेपालमा के चलन छ भने पहिला हा गरेर च्याप्प समात्ने, जे होस् प्रमाण पुगोस् नपुगोस् समात्यो थुन्यो, पछि अदालतमा मुद्दा चलाएपछि छोडिदिने अनि मुद्दै पनि जित्ने अवस्था छ के प्रतिवादी।
अँ अँ त्यसमा त सरकार असफल देखियो होइन?
अझ त्यो धेरै ठाउँमा देख्यो, अहिले असफल नभनौँ,
सरकारको अनुसन्धान फितलो देखियो, कारबाहीसम्म त सरकार पुग्न सकेन नि त।
त्यो एकदम राम्रो। यसो म
पक्राउ गर्यो तर केही व्यक्तिको बदनाम भयो होला नहोला त्यो आफ्नो ठाउँमा होला, तर कारबाहीसम्म त सरकार पुग्न सकेन, सरकार बलियो देखेन नि त।
होइन, अब अनुसन्धानमा त एकैचोटि कारबाही हुँदैन। अनुसन्धान भनेको कस्तो कसो
होइन, छानबिन समिति त बनाएको छ नि त हाम्रो सम्पत्ति शुद्धिकरणका विषयमा पनि होइन?
होइन, सम्पत्ति शुद्धिकरण भन्नु र भ्रष्टाचार चाहिँ भन्नु अर्को कुरा।
हो हो।
सम्पत्ति शुद्धिकरणले कारबाहीको लागि बनेको ऊ पनि होइन। सम्पत्ति शुद्धिकरणले कोही दोषी छ भने उसले चाहिँ अभियोग पत्र लाउने पनि होइन। सम्पत्ति शुद्धिकरण भनेको कुनै सबै व्यक्ति जो तोकिएको व्यक्तिलाई आफूले जुन दिनदेखि उसले चाहिँ 63 सालदेखि यदि जाहिर खाएको छ, उच्च पदमा बसेको छ भने तिमीले के के पैसा कमाएको छ त्यसको स्रोत जानकारीसम्म देऊ भन्ने हो। उसले त्यो बाहेक केही होइन। स्रोत जानकारी जब दिएपछि ढाँट्नु भएन, लुकाउनु भएन। स्रोत जानकारी दिएपछि उसले हेरेर स्रोत ठिक छ, कसैको अत्याधिक रूपबाट सम्पत्ति कमाएको छ, अनावश्यक रूपबाट चाहिँ छ भने उसले त्यो सिफारिस गर्छ, कारबाही गर्नु भन्छ, नभए चाहिँ हेर्छ उसले
तर पुराना नेताहरूभन्दा अहिलेका नेताहरू, अहिलेका मन्त्रीहरू, सांसद बढी धनाढ्य देखिया छ नि त फेरि सम्पन्नशाली फेरि।
खै अब त्यो पनि हुनसक्ला। त्यसमा नभनौँ।
फेरि त्यसमा चाहिँ के भनेको छ नि यो सरकारले पहिलोचोटि मन्त्री बनेका सांसद बनेको चाहिँ सम्पत्ति छानबिन नगर्ने अरे क्या। फेरि त्यो सहुलियत किन दिँदैछ यो सरकारले होइन?
सम्पत्ति छानबिन यसो गर्यो तर बुझ्नु भएन।
हजुर।
सम्पत्ति छानबिन गर्ने भनेको कुरा त आफ्नो सम्पत्ति कति थियो भनेर दिने हो नि त। पर मन्त्री हुने बित्तिकै आफ्नो सम्पत्ति घोषणा गरिसके नि, त्यो भनेको त सम्पत्ति छानबिन गर्नै पर्ने।
ए
जो मान्छे आए बालेन शाह 190 तोला बालेन शाहको 180 यस्तै 200 जग्गा भनेको त त्यो रिपोर्ट दिएर हो नि छानबिन समितिमा जसरी रिपोर्ट दिन्छ उनीहरूले पहिले दिइसके आफ्नो सम्पत्तिको।
त्यो जोगाउनलाई बचाउनलाई होइन? अनि सुदन गुरुङलाई चोखाइएको होइन त त्यसो भए?
छानबिन समिति भनेको सम्पत्तिको स्रोत देखाऊ भनेको हो।
अनि सुदन गुरुङलाई एउटा प्रतिवेदनले चोखाउन मिल्छ त?
त्यसमा
फेरि रिपिट भए, दोहोरिए, आवश्यक थियो।
उसलाई
एउटा प्रतिवेदनले उनलाई सुनपानी छर्कियो।
उसले दिएको कुनै व्यक्तिले उसले ढाँटेर कुरा ढाँटेर देखेर उसले चाहिँ यस्तो गरेको भने होइन। उसले मन्त्री हुने बित्तिकै आफ्नो सम्पत्ति विवरण दियो होइन, विवरण दिँदाखेरि त्यो विवरण भएको सम्पत्ति प्रिमा फेसीबाट अनुसन्धान प्रिमा फेसीबाट चाहिँ उसले कमाएको गलत तरिकाले कमाएको पदमा बसेर लाभ गरेको होइन भन्ने देखियो। यति भन्दै गर्दैमा आज मन्त्री आयो भने भोलि अब अनुसन्धान आउँदैन भन्ने होइन, भोलि कुनै पनि दिन फेरि अनुसन्धान भएर त्यो कुरा गलत पनि हुनसक्ला। प्रिमा फेसी रूपबाट यसो हेर्दा समितिले तत्काल हेर्दाखेरि चाहिँ ऊ तत्कालै नै गैर कानुनी रूपबाट भ्रष्टाचारै गरेर पैसा कमाएको जस्तो देखिँदैन। त्यसैले अहिले यसमा चाहिँ सम्पत्ति नै उसको सामान्य देखिन्छ भन्यो। त्यो भनेको मतलब ऊ अहिले मन्त्री हुन पायो, किन एकचोटि चाहिँ प्रधानमन्त्रीले तिम्रो चाहिँ क्लियर नगरिकन नबस भनेर हटेको पनि हो, राजीनामा दिएको हुन्, अहिले आयो।
हजुर।
भोलि उनको कुरामा चित्त बुझेन भने अनुसन्धान गर्ने बाटो जति खुला छ।
अब शीर्ष चर्चित नेताहरू त पक्राउ पर्ने भयो नि त होइन?
र उसले दिएको रिपोर्टमा हजुर
लहरो तान्दा पहोरो थर्कियो भने जस्तै विष्णु पौडेलदेखि अब धेरै नेताहरू पक्राउ पर्दैछन् होइन मुलुकमा। यो नेता त्यो नेता टार्गेटमा छन् भन्ने खालको समाचार पनि बाहिरिरहेका छन् होइन?
अब नेपालको कानुन छ, नेपालको कानुन यस्तो बनाइयो कि अब भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दाखेरि अनुसन्धान अधिकृतलाई या थुनामा राखेर पनि अनुसन्धान गर्न पाउने अवस्था पायो, जमानतमा राखेर दैनिक तारिकमा राखेर पनि अनुसन्धान गर्न पाइयो।
अह हजुर।
र त्यो अनुसन्धान गर्दाखेरि थुनामा राख्ने कि बाहिर राखेर गर्ने भन्ने कुरालाई केवल अनुसन्धान अधिकृतको स्वविवेकको मात्र दिएन कि अदालतको पनि चाहिँ आदेश लियो भन्यो।
हजुर।
अदालतमा पेस गरेर अदालतको आदेश अनुसार मात्रै थुनामा राख्यो भनेको अर्थ के भने अदालतले थुन्न चाहने सरकारी पक्षले यो कारण मैले थुनामा राखेर अनुसन्धान गर्छु भन्ने उसको आधार पनि देखाउँछ। अनि जो थुनामा परेको छ मलाई थुन्नै पर्दैन, मलाई तारिखमा छोडिदिए हुन्छ, मलाई राखेको गलत छ भनेर विश्लेषण गरेर बहस पनि गर्छन्। दुवैको कुरा सुनेर न्यायिक विवेक गरेर थुनामा धरोटीमा राख्ने कि तारिखमा छोड्ने कि या उसमा चाहिँ थुनामा राखेर कारवाही गर्ने कुरा भनेकोमा विष्णु पौडेलकोमा चाहिँ जिल्ला अदालतले सम्पत्ति सुधार छानबिन गर्न पाउँछ भनेर 7 दिनको म्याद दिएको छ। अब अर्कोचोटि फेरि म्याद थप्न जाँदा अदालत
यहाँ त वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन? यही सन्दर्भमा हेर्दाखेरि अब यो प्रक्रिया कसरी अगाडि बढ्ला त? अब 7 दिनको कुरा आएछ।
यो अहिले यसो अब सिम्पल कुरा अहिले के छ भने उसले 7 दिनको छ अनुसन्धान गर्दै पुग्छ, अनुसन्धान पुगेन भने फेरि म्याद थप्न जान्छ। अदालतमा यही बहसबाट म्याद हुन पनि सक्छ, नहुनु पनि सक्छ। कतिपय अवस्थामा एकचोटि या दुईचोटि म्याद थपेपछि तेस्रो पटकमा म्याद थप नगर, जति गर्ने गरिसक्यो तिमी अब तारिकमा राखेर या जमानतमा राखेर मात्रै अनुसन्धान गर, नथुन पनि भन्न सक्छ या 30 दिनसम्म सक्छ। जस्तो रवि लामिछानेलाई 90 दिनसम्म पनि थुनेको अवस्था छ, बिचमा चाहिँ कति मान्छेले बिचमै छोडेको अवस्था पनि छ।
ओ हो ओ हो
अनुसन्धान भने यी अब छन् त्यो नितान्त मुद्दाको तथ्य र प्रमाण पनि यो एउटालाई गऱ्यो भने सबै लायो हुन्छ भने भन्नु हुँदैन।
तर सबै त्रसित छन्, अब कतिखेर कहाँबाट को चाहिँ पक्राउ पर्छ भन्ने खालको यो सन्देश गइरहेछ।
तपाईँ त्रसित हुनुहुन्छ, यस म छैन, तपाईँ हुनुहुन्न।
म त किन हुने नि, म त कर्म गरेर खाइरहेछु, मलाई के
अनि त्रसित त को हुन्छन् जो पदमा बसेर हिजो चप्पल लाएर आएर पड्काए मान्छे, त्यो त नहोस्, म डाङडुङ टाइप चाहिँ हुनु हुँदैन।
त डाङडुङ डाङडुङ टाइपले हिँडिरहेछ नि त सरकार त। त्यो साउन्ड त्यति गुड आएको छैन कि, राम्रो साउन्ड आएको छैन, सुगन्ध राम्रो आउन सकेको छैन।
हेरौँ,
कतिपय भन्न त होला सरकारले भनिरहेछ भ्रष्टाचार नियन्त्रण गर्ने, शून्यमा झार्ने भनिरहेछ, तर यो अभियानमा जाँदै गर्दाखेरि सरकार पनि त्यो एउटा हुन्छ नि यहाँले भने जस्तै पहिले सुन्ने
एकदम एकदम राम्रो, एकदम राम्रो। यसो हेर्दाखेरि कहीँ डाङडुङ गरेर बदला लिने खोजेको पनि एउटा पार्टी पनि छ, एउटा पार्टी यत्तिकै छ, अर्को सशस्त्र पार्टी त सरकारले।
किनभने खुट्टा भाँचुसम्मको कुरा अभिव्यक्ति आउँछ एउटा मन्त्रीबाट, होइन?
तर तपाईँले सुन्दाखेरि हामी त दुवै पार्टीबाट एउटा सिक्काका दुइटै कुवानु दुइटै पार्टी हुन्छ, हेड र टेल हुन्छ।
हजुर हजुर
एउटा चाहिँ गन्ध आयो भनेर आशंका गरेको छ, अर्को फेरि टेलमा चाहिँ होइन असाध्यै राम्रो, योभन्दा पनि अझ अगाडि बढ्नुपर्छ, जनताको चाहना पनि छ नि त। अब के ठिक होला भन्दा कुरा तपाईँले भनेको पनि ठिक होला, जनताले भनेको ठिक होला, र त्यसको निर्कोट गऱ्यौँ भने अहिलेको अनुसन्धान गर्दै जाँदाखेरि कस्तो किसिमले भन्छ ओ।
हजुर। तर विधिमा टेकेर सरकार अगाडि बढ्नु पर्यो, मेन कुरा विधिको शासन हो नि त ओ
तर संविधान विधि र पद्धतिलाई चाहिँ मिच्न पाउँदैन। विधि र पद्धतिमा के भन्ने त भने नेपालको संविधानले अनुसन्धानको लागि अदालतको अनुमति लिएर थुन्न पनि पाइन्छ, तुलनामा राखेर गरेमा त्यो पनि विधि हो होइन।
हजुर
र विधिमा के भने होइन अनुसन्धान गर्दा बिचमा छोडिदिनु पनि सक्छ होइन। जस्तो यो स्मार्ट टेलिकमका व्यक्तिहरूलाई पहिला थुनेपछि अनुसन्धान गरेर छोडेको पनि छ नि, अहिले तारिकमा त राखेको छ। त्यसैले यी यावत बिचमा अनुसन्धान गर्दा गर्दै थुनाबाट छोड्ने, छोडेर अनुसन्धान गर्दै थुनामा राख्ने, यी यावत प्रक्रियाका कुरा छन्। त्यो ड्यु प्रोसेस ल पनि छ। तर त्यति भन्दै गर्दा प्रतिशोध, राजनीतिक प्रतिशोध हुनु भएन, बदलाको भावनाले गरेको हुनु भएन, विधि र पद्धतिलाई उल्लङ्घन गर्नु भएन।
हजुर।
यो तिनवटा गरेन भने त अरू त गर्नै पर्ने नै हो।
त्यो हिसाबले गयो भने सरकार स्थिर पनि हुन सक्छ, होइन? सरकारको त्यो बाचापत्र पनि कार्यान्वयन हुन सक्छ।
हो तपाईँले भनेको जस्तो यदि यस्तो गन्ध आउनु थाल्यो, डेलिभरी राम्रो दिन सकेन, आशंका भने जनता त रिसाउँछन्।
मुख्य कुरा त्यो हो नि त।
आज ती जनता हुन् जसले हिजो पनि त
होइन, 2 महिनामा जनताले आलोचना गर्न थालिस, आक्रोशित छन् नि, हेर्नुहोस् त।
हुनैपर्छ, त्यो त राम्रो।
किनभने बर्खामास लाग्यो, किसानले अब सिँचाइका कुरा, मलका कुराहरू गर्न थालिसके, खेतीपाती गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो, हो कि होइन भन्नुहोस् त?
सचिताजी, यो जनता हाम्रो, यो त यो हाम्रो देशको जनता, जनता संसारमा यस्तो युवा पुस्तालाई प्रधानमन्त्री दिएर नयाँ परिवर्तन ल्याउनु खोजेर जनता चकित छन्, विश्वका जनताहरू। यो नेपालमा पनि कति छ यो त त्यो भएको कारण के हाम्रा मतदाता, हाम्रा नागरिकहरू पनि सचेत रहेछन्।
हजुर।
आजको दिनमा जनताहरूले चाहिँ विरोध गर्न थाल्यो भने तिमी राम्रो काम गर है, डेलिभरी हामीले खोजेका छौँ, तिमीसित हाई एक्सपेक्टेसन छ, हाम्रो अपेक्षा धेरै माथि छ, अपेक्षा काम गऱ्यो भने हामी विरोध गर्छौँ भनेर जानकारी दिएका हुन्। एउटा कुरा मान्नुहोस्, हिजो केपी शर्मा ओली शेरबहादुरको गठबन्धन सरकारले दुई तिहाई थियो नि त, जनताले चाहेन भने त सडकबाट फालिदिँदो रहेछ भने के त्यही जनताले भोलि यिनीहरू गलत काम गर्यो भने के सरकारले फाल्दैन र?
हो हो, होइन, दुई तिहाईको औचित्य पुष्टि गर्न सक्नु पर्यो, प्रमाणीकरण गर्न सक्नु पर्यो।
ओ पर्छ यो के र यो दुईटालाई पनि फालिदिन सक्छ जनता।
हो
जनता जनार्दन अगाडि त सबभन्दा ठुलो कोही पनि हुँदैन, यो दुईटा हो यस।
हो, जनता कसैको पेवा होइन, बदलिन सक्छन् जनता।
त्यसैले तर मलाई के विश्वास छ भने यिनीहरू असाध्यै संवेदनशील छ, जनताको भावना थियो, जनताकैलाई चाहना अनुसार अगाडि बढ्या हुनाले त्यो भावनासित यिनीहरू टाढा छैन जस्तो मलाई लागेको छ।
जे होस्, युवाको हातमा छ मुलुक, होइन? युवाले गर्न सक्छन् चाहे भने, दृढ सङ्कल्प हुनु पर्यो।
तर एउटा कुरा के छ भने सचिवजी, युवाले लिएका त हुन्, तर अनुभवको कमी छ। कहिलेकाहीँ इमान्दारीपूर्वक के गर्दा सानातिना त्रुटि भयो भने त्यसलाई हामीले क्षमा पनि गर्नुपर्छ, तर बारम्बार त त्रुटि नदर है भनेर क्षमा गर्ने हो। यो त्रुटि गर्यो, यो गर्यो, योभन्दा बढी पाउँदैन हो भनेर होसियार त गर्ने।
हजुर।
सानातिना त्रुटि गरेमा एकदमै आकाशै खस्यो, ए बर्बादै भयो भनेर त्यो विरोधको लागि विरोध नगरौँ मात्रै भन्ने कुरा। यदि यो राम्रो लक्ष्यको लागि इमान्दार तरिकाबाट गरिरहेको छ भने ती सानातिना त्रुटिलाई पनि छेडी एकचोटि या दुईचोटि चाहिँ क्षमा गरिदिनुपर्छ, बारम्बार चाहिँ होइन।
हजुर। अब जाँदा जाँदै अन्तिममा छौँ हामी, होइन? जाँदा जाँदै जोस यो सरकारलाई एकपटक चाहिँ विश्वास गरौँ, होइन? केही समय विश्वास गरौँ, 5 वर्ष होइन, केही समय।
त्यो त हनीमुन पिरियडै पनि भनेको छ नि, 90 दिन पनि पुगेको छैन, त्यो 100 दिन त पुग्नै पर्छ।
हो, 3 महिना पुग्दैछ, होइन? पुग्नेवाला छ।
90 3 महिना हेर्नुहोस्, 90 100 दिन,
हजुर।
त्यसपछि किनभने महँगीका विषयमा होइन, सुकुम्बासीका विषयमा सडकमा जनता आइहाल्छ।
अहिले सुकुम्बासी र महँगाईको विषयमा चाहिँ सरकारले सम्बोधन गर्न सकिरहेको छैन।
हो हो।
यो त भाइ सत्य कुरा हो। आज महँगाई अर्थतन्त्र चलायमान हुने काम भएको छैन। सरकारले भर्खर बजेट ल्याएको छ, त्यो गरेन फेरि अर्को विरोधको कुरा आउँछ। सुकुम्बासीलाई व्यवस्थापन कुरा भएको छैन। हामी समय दिन्छौँ, दिनु पनि पर्दछ, तर समय घर्किसकेको छ। आँखा चिम्लेर मसित समय छ भने सुत्नु हुँदैन। त्यो सुत्यो भने त्यसले प्रतिपादक हुन्छ उनीहरूलाई, जनताले फेरि विरोध गर्न थाल्छ। जनताले मात्रै होइन, जनताको आवाजमा यो प्रतिपक्ष पनि सशक्त रूपमा लाग्न सक्छन्, उनीहरूलाई काम गर्न गाह्रो हुन्छ।
हजुर।
त्यसैले मलाई लाग्छ सरकार यो सिधै संवेदनशील भएर बालन सरकारले एकाग्र रूपबाट इमान्दारपूर्वक कसैको लपञ्चौँ नलाएर भ्रष्टाचारको अन्त सरकारलाई एउटा सही दिशामा लग्यो भने हामी विश्वास गरौँ र यो सरकारलाई फेल हुने अधिकार के अरे अवसर पनि दिनु हुँदैन। यदि यो सरकार फेल भयो भने त भोलि के जाने, नेपाली कङ्ग्रेस पनि फेल हुने, एमाले पनि फेल हुने, यो फेरि के तानाशाही व्यवस्था खोज्या हो त भन्ने प्रश्न पनि आउन सक्छ।
हस्, यो एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद सचिताजी, म सरी अलिक ढिलो आएँ आउनुलाई, तर यस्ता समसामयिक विषयवस्तुमा भविष्यमा पनि यदि तपाईँले बोलाउनु भयो भने आफूले जानेका कुराहरू जनताको तपाईँका श्रोताका समक्ष म प्रस्तुत गरिदिन्छु भन्दै म तपाईँसित बिदा हुन चाहन्छु।
अनि ठिकै छ। हस्, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ राजनीतिक विश्लेषक हुनुहुन्थ्यो प्रा.डा. गान्धी पण्डितजी। उहाँसँग विशेष गरी अहिले मुलुकमा बहुमतको सरकार छ, यो रासोपाको सरकार हो। सरकारको कदम, सरकारले चालेका ती पाइलाहरू र निर्णयहरू, एजेन्डाहरूमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।